न बरु भन न, मेरो लाउने छैन, खाने छैन हो। तपाईँले त्यहाँ त सजाएर देखाउनु भयो। फर्स्ट आर्टिकल कति 20,000को दुईटा लिइदिनु भयो। सेकेन्ड आर्टिकल 4,000को कतिवटा हो, 10वटा लिइदिनु भयो। एक मुष्टको एक मुष्टको हिसाब गरेको क्या भनेको। अनि थर्ड आर्टिकल झन् 28वटा लिइदिनु भयो। अनि त्यो आइजेमा त्यो सेकेन्ड आर्टिकलको जुन विनरहरू घोषणा गर्ने हजुरलाई के आवश्यकता थियो होइन? धेरै राम्रो पनि बन्नु हुँदैन आन्टी, धेरै राम्रो बन्नु हुँदैन। यहाँ राम्रो मान्छेहरू नि चाहे जुनसुकै ठाउँमा नि किन्नु नहोस्, राम्रो मान्छेहरू टिक्न गाह्रो हुन्छ क्या। राम्रो मान्छेहरूको खुट्टा तान्ने, गाली गलौज गर्ने, तल्लो गिराउने मान्छेहरू धेरै हुन्छन्। त्यो फेरि कस्तो स्तरको मान्छेहरू, आफूसँग हैसियत नमिल्ने हो, तिनीहरूले के आकाशमा हेरेर थुक्यो भने के हुन्छ? आफ्नै आफ्नै मुखमा पर्ने हो नि होइन? त्यस्तै मान्छेहरूको हरकत हो कि यो भनेको, निच हरकत, तल्लो लेभलको। अब उनीहरू दौडे पनि ए झुन्डिएर पनि त्यो ठाउँमा पुग्दैन। अनि के गरोस् त बिचराहरू, यस्तो यस्तै गाली दिने होइन, के अरे प्राइभेटमा गएर गाली दिने, नाना थरीको आरोपहरू लगाउने, तैँले यसलाई छुटाउन लाइस्, त्यसलाई छुटाउन लाइस् भनेर आरोप लाउने, यस्तै हो। राम्रो र असल मान्छे यहाँ टिक्न गाह्रो हुन्छ, चाहे अफिसमै किन नहोस्, सरकारी कार्यालयमा किन नहोस्, यो सोसियल मिडियामा नै किन नहोस् होइन, आफन्तमै किन नहोस्, छरछिमेकमै किन नहोस्, परिवारमै किन नहोस्, जो राम्रो मान्छे हुन्छ नि त्यसैलाई चाहिँ यस्तो यस्तो लालसानाहरू लगाइराख्छन्, आरोप प्रत्यारोपहरू चाहिँ आइराख्छ, लगाइराखिन्छ। राम्रो बन्न पनि गाह्रो छ यो संसारमा, गाह्रो छ हजुर, गाह्रो छ। बिचरा भाइ बाहिर आमासँग झगडा पर्दा। आन्टी आन्टी आन्टी,
हजुर सानो, म एकछिन बिजी छु कि एकछिन बोल्दै गर्नु।
मैले हजुरलाई त्यत्रो प्रश्न गरेँ, किन किन्नु भएको त्यति धेरै? अनि किन्न त किन्नु भयो, यिनीहरूको चाकको झाँक्रा, चाकको दुलो किन जलाइदिनु भयो?
होइन, यस्तो हो नानु, यस्तो हो, यहाँ कुरा अनुसार त अहिले त्यो मेसेज अनुसार चाहिँ के भन्यो भने भाइलाई गर्दा मैले के भन्छु भने उहाँहरूलाई भाइलाई गर्दाखेरि बुहारीलाई हुने कुरा हो क्या। यहाँ त ए कस्तो भयो भने एलिजालाई हेरेन, आयुषलाई मात्रै हेऱ्यो भन्ने कमेन्ट त्यो अनुसार भयो।
अनि त्यो आर्टिकल चाहिँ कसको त?
त्यही त, अनि छोरा मान्छे बन्यो भने त बुढी त त्यतिकै बन्नु भयो।
त्यो निकालेर भोलि बेनिफिट हुने त्यो फाइदा चाहिँ कसलाई त? त्यो बेनिफिट आउने कसलाई त? त्यो दुईजना त्यो सामान बिक्ने बेलामा त्यो ब्रान्डको नाम के हो त? आयुजे भनेर एवाइजेड राखेको छ भने दुइटैलाई फाइदा हुने कुरा होइन यो। यिनीहरू त दुई पाटो बनाए के, अलिजेलाई सपोर्ट गरेनस् किन गरेनस् हो, आयुषलाई गरेनस् किन गरेनस्, दुइटै एउटै हो त। तिनीहरू होइन भने कि आयुजे भनेर छोडिदेऊ ल, यहाँ नामै फुटाइदेऊ टुटाइदेऊ। जुन भनी मान्छेहरू आएर भनेकै छैन भने यिनीहरूले चाहिँ किन आयुषले आयुष त्यो कपडा किन्यो भने दुइटैकै त हो त। अनि छुटाउन त यिनीहरूले लगाएको छ त। अनि एवाइजेडको ब्रान्डको कपडा आउने बेलामा लियो भनेर ल अब आयुषलाई किन सपोर्ट गरेको, अलिजेलाई किन गरेन अरे? ए मूर्खहरू, आन्टीले नि नेपाल आउने बेलामा, अलिजे अस्ति नेपाल आउने बेलामा कति के के गरेको छ, जुन बेलामा त्यो भाइले पनि साथ दिएको थिएन नि त्यो बेलामा यो मना गुरुङ भन्ने आन्टीलाई चाहिँ साथ दिनुभएको छ। तिमीहरूले बुझ्छ त्यो कुरा? पख्न आउँछ नि त्यसको पनि एक एक भन्ने बेला आउँछ कि, रुक न। त्यही त दुइटैकै ब्रान्ड हो त। अनि आइजे भनेर राखेछ भने त्यो एउटालाई सपोर्ट गर्दा अर्कोलाई हुने, अर्कोलाई नगर्दा अर्कोलाई हुने होइन नि त। अनि त्यसरी त ईदमा पनि खोइ त बुहारीलाई मात्रै गिफ्टिङ गरेछ त, माथि चिक्नेहरूलाई चाहिँ किन भाइलाई गरिनस् त? हामी पनि प्रश्न भनौँ हाँ? यसरी त कुराहरू भड्किने कुरा हो त। अनि दुइटैकै हो त, आइजे एवाइजेड भनेर राखेपछि दुइटैकै हो त।
यहाँ अहिले यो लेखेँ नि हो रियली है, एउटा लेखेँ, यसलाई स्क्रिनसट गरेर आएको मसँग मिल्छ यो। यसले नि पठाएको छ है मलाई कमेन्ट।
ए के भनेर पठाएछु भन्नु त, के भनेर पठाएछु भन्नु त,
कसको यो? यहाँ हेर्छु नि, मना आन्टीले जहिले पनि कन्ट्रोभर्सी ल्याउँछ भनेर यसले यो जस्तो लाग्छ है मलाई।
के भनेर पठाएछु
त्यो अहिले हेर्छु, मैले स्क्रिनसट ल्याउँछु त्यहाँ अहिले मिल्यो भने ठोच्छु।
कमेन्टमा हेर्नु न। ल लिएछु मैले। तिमीहरूलाई चाहिँ होइन, म बारम्बार भन्छु कि तिमीहरूलाई के कुरामा चित्त बुझेन, माथि माथि आएर बोल न, तिमीहरू माथि आएर बोल न भनेको के।
बढी नहाल्नु न, छोडिदिनु न, को हो त्यो थाहा हुन्छ नि।
तिमीहरू चाहिँ चाकमा के गुनै लिएर हिँडिराख्ने हो जहिले पनि? दम छैन तिमीहरूको चाकमा, दम छैन। माथि आएर भन न के कुरामा चित्त बुझेन यार। के आएर बोल्ने हैसियत दम त छैन यिनीहरूसँग। अनि आन्टी फेरि यस्ता मुजीहरूको ए लहर पातेहरूको झारपातेहरूको कमेन्टको यस्तो गरे त्यस्तो गरे भन्नुहुन्छ। बाल ड्याम बाल दिनु न, छोडिदिनु। यस्ता मुजीहरू हगेका गुका डल्लाहरू यिनीहरू भनेको मासालहरू आओस् न ल।
यस्तो किन कमेन्टको कुरा गर्ने भन्दा नि यिनीहरूले प्राइभेटमा अब एकअर्कालाई कुरा गर्दै सबैले अब आन्टीले यसो गरेको उसो गरेको भने हल्ला फैलाएपछि त मलाई त स्योर नराम्रो ठान्छ नि त। म त कसैसँग कुरा नि गर्दैन, म आइसँग नि कुरा गर्दैन, अहिलेसँग नि कुरा गर्दैन, भेट्नु मन पनि छैन कहिले,
आन्टी हजुरले के गरिराख्नु भएको छ होइन, हजुर कस्तो खालके मान्छे भनेर हजुर आफैले विचार गर्ने हो के। हजुरलाई चिन्ने मान्छेलाई थाहा छ हजुर कस्तो भनेर, नचिन्ने मान्छेहरूले त ए जे पनि भनोस् न, हजुर त्यो मान्छे हुँदै होइन। अब जस्तो अहिले यहाँ आएर पाइरहेछ नि, ए यो कस्तो गर्यो त्यस्तो गर्यो होइन, ए छुटाउन लाग्यो अलिजेलाई चाहिँ भाइलाई छोड भनेर, हजुरलाई त्यो कुराले फरक पर्छ? किन पर्छ त?
पर्दैन।
अनि त्यो कुरा हजुरले गरेकै होइन, त्यो भनेकै होइन भने कुनै फरक पर्छ?
होइन, मलाई फरक पर्दैन, तर त्यो मान्छेले अरूलाई त सेयर गरे हुन्छ नि त।
भन्न दिनु न।
जस्तै हजुरसँग म कुरा गर्छु त्यस्तै त्यो मान्छे कुनै मान्छेसँग त कुरा हुन्छ होला नि त आइजीमा, जसलाई मैले अहिले कुरा गर्दैछु त्यो अहिले नाम नलिराखौँ
यिनीहरू के, यिनीहरू नामर्द नामर्दिनीहरू, नामर्दिनीहरू कि मुर्दानीहरू हो यिनीहरूको यही हो कि आन्टी, यिनीहरूले सक्ने भनेको यही हो के। हामी त अब के कुरा छ, ठिक छ गलतै बोलेर अरे माथि आएर आफूले चित्त नबजेको कुराहरू भनिन्छ, सकिगयो त। अनि यिनीहरूको त्यत्रो दम छ, यहीँबाट मान्छेको उस थाहा हुन्छ नि, मान्छे कुनसम्मको छ छैन भनेर यहाँबाट थाहा हुन्छ कि आन्टी। आएर भनोस् न त ल, खोलिरहेको हुन्छ व्रत त।
होइन, आजदेखि स्टप गर, मलाई कमेन्ट गर्ने स्टप गर।
अनि यिनीहरूको काम छैन मुजीहरू खातेहरू होइन, कमेन्टमा यो त्यो भनेर अनि एउटा बुढी मान्छेलाई चाहिँ तिमीहरू प्राइभेटमा गएर यो त्यो भनिबस्छौ नि, बन्द गर तिमीहरूले, सक्दैनस् तिमीहरूले। त्यो तिमीहरूले डराएर धम्की दिएर हो गाली गरेर यो त्यो भनेर आन्टीलाई चाहिँ सपोर्ट गर्न छोड्ने होइन हेर, न त हामीले नै छोडिन्छ होइन। तिमीहरूले भनेर हामी डराएर दुलोभित्र पस्ने मान्छे होइन, तिमीहरू जस्तो हामी चाहिँ होइन।
भाइलाई म सपोर्ट गर्न छोड्दै छोड्दैन। मेरो टार्गेट भनेको न भाइलाई एवाइजीलाई राम्रो गर्नु हो। त्यही भएर कसैले मलाई त्यो ए गिराएर यस्तो उस्तो भाइलाई सपोर्ट गरे यताउति भनेर त्यो मलाई कमेन्ट गरेर मलाई केही फरक पर्दैन है, त्यो चाहिँ बुझ्नु। मैले इन्स्टा किन यो आइजे जनता जोरेको इन्स्टा किन हटाएको, यही भएर हटाएको क्या।
फरक पर्दैन आन्टी। यस्तो हुनुपर्छ क्या।
बिहान भयो टाउको किन दुख्यो लेजेन्ड त्यो बेला किन बाबु किन करायो, त्यो कारण पनि थाहा छ नि त। बिहान उठ्नु पाएको छैन, त्यो इनबक्स बोरी। अहिले मलाई आनन्द भएको, तर के अनि टिकटकको इनबक्स मैले हिजो टिकटक खोल्ने थिएन अस्ति, किनभने आर्टिकल देखाइदिनु पर्यो, मैले यति हाल्दाखेरि सबैले लिन्छ कि होइन, यो आफ्नो मैले लियो भने अरूले लिन्छ कि भनेर मैले चाहिँ यो अन गरेको थिएँ, न त मैले डिएक्टिभ गरिदिए हो नि यस्तै मेसेजहरू आएर। त्यही भएर प्लिज सपोर्ट भने मैले दुईजनालाई गर्ने हो। मैले मेरो धारणा चाहिँ के हो भने एवाइजे राम्रो भयो भने त्यो पछिसम्म चल्छ, त्यहाँबाट भोलि बाबुले बुढी पाल्न परेन, कस्तो कुरा नबुझे। एउटा छोरी मान्छे बिहा गरेर ल्याएपछि केटा मान्छेले पाल्नु पर्छै पर्दैन? बाबुले स्योर एलिजा बिहा गरेपछि एलिजालाई पाल्नु परेन, अनि बाबुको त्यो कम्पनी राम्रो भएको बाबुले पाल्नु गर्न सक्छ त। अनि अर्को कारण मैले मेरै छोरालाई प्रमिस गरेको छु कि म आयुषलाई सपोर्ट गर्छु भनेर, त्यही भएर कसैले छेक्न सक्दैन कि यहाँ मलाई। तर मैले यो होइन कि म एलिजालाई सपोर्ट नगर्ने भनेर, मैले मेरो धारणा के भयो भने एलिजालाई सपोर्ट गर्ने भनेर त एलिजालाई सपोर्ट गर्नुपर्छ होइन। मैले त ब्याक साइडबाट बाबुलाई सपोर्ट गरेर बाबुलाई पनि सपोर्ट गरेर होइन, मैले एवाइजे जो कम्पनी छ त्यसलाई सपोर्ट गरेर हो। त्यो कम्पनी बनोस्, राम्रो होस्, त्यहाँपछि अबको 10 वर्ष 11 वर्षपछि त्यो कम्पनी यति राम्रो होस् भन्ने धारणामा गएको हो नि त म। मेरो उद्देश्य चाहिँ त्यो हो नि त। एउटा मैले यति वर्ष, कति वर्ष, 2 वर्ष हुन लागेन, यो 2 वर्ष हुन लागेकोमा जहिले यो ट्याप ट्याप गरेर टिकटकमा लाइभ हेरेर जिन्दगी त होइन नि त, उनीहरूको जिन्दगी उनीहरूको नि हुनु पऱ्यो नि त। अनि बाबुले खोलेको छ, ल है गरी खान केटाले गर्छ, उसलाई त एउटा उस दिनु पऱ्यो नि। यो टिकटकमा प्या प्या बोलेर ए ट्याप ट्याप गरेर जिन्दगी जान्छ उनीहरूको। उनीहरूलाई त ल है तिमीले यो, उनीहरूले बाबुले त्यो एवाई चाहिँ खोल्नु कारण के हो भने ल है मैले यो खोलेछु, मलाई माया गर्ने मान्छेले यसमा सपोर्ट गर्नु है। अनि मलाई फेरि एउटा के भने म जोरी मन परेर आएको मान्छे नै होइन, मलाई के भने मैले डोनेसन गर्नलाई कतै ठाउँ पाएँ भने भनेर मैले बाबुलाई समाते हो। अनि बाबुले नि खुद भनेछ मैले एवाइजे कम्पनीको लुगाबाट 1% डोनेसन गर्छु भनेको भएर मैले त्यो गरे हो। उसले गर्ला ढिलो चाँडो
त्यही त कसैको के लिन आउनु भएको होइन कि आन्टीसँग जे छ नि त्योभन्दा बढी चाहिँ दिन आउनु भएको यहाँ। यति बुझ है तिमीहरूले हेटर्सहरू जति पनि तिमीहरू छस् नि, आन्टी लिन होइन दिन चाहिँ आउनु भएको ल। भन्नु आन्टी, ल कन्टिन्यू।
हो त। अनि अब बाबुले 1% म छुट्याएर डोनेसन गर्छु भनेको भएर मैले अहिले आर्टिकल त्यति धेरै लिएको कारण त्यो हो क्या। मैले बरु डोनेसन अरू ठाउँमा गर्नुभन्दा बाबुले यो कपडा किन्यो भने त्यहाँबाट 1% त छुट्याउँछु भनेको छ नि भनेर त्यो गरे हो क्या। यहाँ होइन कि मैले यो होइन कि बाबुलाई मात्रै गरेर मैले एलिजालाई नगरे होइन कि। एवाई चाहिँ कम्पनी बन्नु भनेको नि दुईजना बन्नु हो क्या। तपाईँहरू कस्तो कुरा बुझ्दैन, मलाई किन टार्गेट गर्छ बेकार, यस्तो नगर्नु प्लिज। म यो कन्ट्रोभर्सी ल्याउने मान्छे नै होइन, मलाई यो टिकटकमा खास बोल्नुपर्ने मान्छे नै होइन क्या। कुनै बेला यो छोराछोरीले म बिमार हुँदाखेरि रातिको 12 बजी औषधि खानु पर्ने भएर यो छोराछोरीले बचाएको भएर मैले यो छोराछोरीलाई छोडेर नसकेर मात्र हो, टिकटकमा यिनीहरूसँग आवाजको मायाले मात्र हो। मलाई कुनै बेला रातिको 12 बजीसम्म औषधि खानु पर्थ्यो, रातिको 12 बजी। यो छोराछोरीले लाइफमा मलाई रातिको 12 बजीसम्म साथ दिएको भएर मैले यो छोराछोरीलाई छोड्न नसकेको कारण त्यो हो। म ब्याग भएर पनि सपोर्ट गर्न सक्थ्यो आयुषलाई, तर यो होइन कि मलाई एकदमै त्यो गिराउनै नखोज न प्लिज, यो स्टप गर क्या यस्तो कुराहरू।
हेलो बहिनी,
उर्मिला दिदी नमस्ते।
नमस्ते। दुःख दुःख मन नगर्नु। तपाईँ के हो र कसो गरेको छ सबैले देख्नेले देखेको छ होइन। बाँकी रह्यो जसले कमेन्ट नराम्रो गरिरहेको छ नि, उनीहरू राम्रो मान्छे नै होइन, राम्रो चाहने मान्छे होइन। यो कुरा सबैले बुझिसक्यो नि त। हजुरले नि त्यो यो कुरा चाहिँ एकदमै बुझ्नु जरुरी छ होइन। अनि त्यही भएको भएर यो दुलाई चलाएर गन्ध मात्र फैलिन्छ, अरू केही हुनेवाला छैन, यति बुझिलिनुहोस्।
होइन मैले यस्तो हो क्या उर्मिला दिदी, मलाई त्यो केटाकेटीको त्यही त, त्यो केटाकेटीको जोडीलाई नि मतलब छैन मलाई, त्यो उस पनि मतलब मलाई त यति फोकस यति हो कि कुनै कम्पनी खोलेछ 21 वर्षको केटाले, त्यो केटाको कम्पनी राम्रो होस्, भोलि बुढी पाल्न सजिलो होस्, त्यो कम्पनी बनेपछि बुढी पाल्न सजिलो भयो नि त। कि अहिले त्यो जोडी मिलिराखेर भोलि कम्पनी डुब्यो भने आजकल माया भन्दा पैसा चाहिएन सबै कुरा, हँ? त्यो कम्पनी बन्यो भने त कमसेकम त्यो एलिजाको हरेक कुरा उसले इच्छा पुरा गर्न सक्छ नि त।
होइन, पहिलो कुरा त्यो भयो होइन, पहिलो कुरा त्यो भयो। अर्को कुरा एवाइजेड यो आइजेको मतलबै त्यो हो, उनीहरू बुढाबुढी हो, उनीहरू दुईजनाकै हो भनेर सबैलाई थाहा छ र पनि यो क्वेसन गर्ने मान्छे राम्रो पक्षको मान्छे हुँदै होइन कि, यति मात्रै बुझौँ। त्यही भएर जति कोटायो त्यति गन्ध फैलिन्छ। अनि त्यो नराम्रो मान्छेलाई सम्झाउन सकिन्न, चित्त दुखाउनु कुनै जरुरी छैन। माथिबाट कतिको सच्चा छ भनेर माथिबाट निसाब हुन्छ, हेर्नु हिसाब हुन्छ। चित्त दुखाउनु कुनै जरुरी छैन। यहाँ जस्तो सुकै मान्छे पनि छ, जस्तो प्रकारको मान्छे पनि छ होइन। त्यही भएर यसरी चित्त बुझाउनु, त्यो कसले केही आरोप लगाएर केही हुनेवाला छैन, यति मात्र प्रश्न बुझ्नु। त्यो राम्रो मान्छे होइन, फुटाउनलाई टुटाउनलाई प्रगति नहोस् भनेर त्यो क्वेसन राखेका मान्छेहरू हो होइन।
यस्तो हो क्या उर्मिला दिदी, अस्ति लेजेन्ड बाबु फायर भयो होइन, यता सुन्नु न, लेजेन्ड बाबु अस्ति फायर भयो ल,
जसले राख्यो, जसले राखे पनि राम्रो मन भएकोले होइन के।
कुनै कुरा भन्यो लेजेन्ड बाबुले,
त्यही भएर
अनि यहाँ त कमेन्ट आउनु साथ त बुहारीलाई सपोर्ट नगर्ने, भाइलाई मात्रै सपोर्ट गरेर हुन्छ, छोरी दिन लागेको भाइलाई बुहारीलाई छुट्याएर त्यस्तो कमेन्ट गर्ने, मेरो छोरीको लेभलमा पुग्छ उनीहरू।
मैले सुनिसकेँ कि यो कुरा मैले सुने, यो कुरा मैले सुने। हेर्नुहोस्, यो त्यो केटाकेटीलाई मनपर्ने, उनीहरूलाई माया गर्ने मान्छेले बोलेको शब्द होइन कि यो, यति मात्रै बुझिदिने कोसिस गर्नुहोस्। अनि कुनै चित्त दुखाउन पर्दैन, चित्त दुखाउन पर्दैन। हजुरको चित्त दुख्ने उनीहरूलाई लाग्छ, तर हजुरलाई केही ऊ हुँदैन कि।
म चित्त दुखाएको होइन, मैले चित्त दुखाएको होइन, मैले भन्न खोजेको एवाइजे हो, एवाइजे कम्पनी बन्नु भनेको नि दुईजनाको बन्नु हो भनेर मैले यो गरे हो क्या।
हजुर,
फेरि मलाई के अरे उनीहरूलाई
त्यही त हो नि त, त्यही त हो नि। यो कुरा सबैलाई थाहा छ, यो सबैलाई थाहा छ, थाहा भएर बोलेको शब्द हो त्यो, राम्रो मान्छेले बोलेकै होइन कि, यति मात्रै बुझिदिनुहोस्। अनि यस्ता यस्ता मान्छेको कुरामा के अरे कुनै चित्त दुखाउनु पर्ने के बालै नदिनुहोस्, केही चित्त दुखाउनु पर्दैन।
चित्त दुखाएको होइन कि दिदी, अब यस्तो हो क्या हजुरको, कुनै बेला लेजेन्ड बाबुले बोल्यो, त्यो बोल्यो, मैले पनि बोल्यो कुनै कुरा होइन, त्यो बोल्ने कारण नै छ नि त।
हजुर,
इनबक्समा हुने नहुने पठाएछ, यस्तो गर्यो उस्तो गर्यो भनेछ, रात दिन एउटै म्यासेज पठाएछ। त्यो बेला बुहारीको विरोधमा खुबै आयो। अहिले मैले आर्टिकल देखाउने बेलामा फेरि भाइको विरोधमा।
त्यही त यहाँ मान्छे अरू नै मान्छे अब मन नपराउने मान्छेहरू होलान्, कति हुन्छन् होइन, त्यही भएको भएर यस्तो कुराहरू भएको हो। त्यही भएर यस्तो कुराहरू कोटाउनु भन्दा नकोटाउनु नै जाति मेरो हिसाबले चाहिँ है। अब बाँकी त अब
मलाई चाहिँ स्टप गर्नु भन्छ कि, मलाई चाहिँ स्टप गर्ने, यस्तो कुराहरू गर्न स्टप गर्ने कि मेरो उसमा चाहिँ।
म बुझ्ने मान्छे होइन, केही होइन, तर पनि मैले देखेको चाहिँ जो जसले यो आरोप लगाइरहेको छ उनीहरू राम्रो विचारको मान्छेले आरोप लगाएको होइन, यति मात्र हजुरले बुझिदिनुहोस्।
दर्शन आन्टी,
दर्शन सानो दर्शन
के भयो आन्टी?
ए ताल्न बेतालको के के भन्छ भन्छ नि।
यो भन्नेलाई आन्टी म बोल्छु ल एकछिन, म फेरि बोल्न नि मिल्दैन। यो भन्नेलाई नि भन आन्टी, तपाईँले सपोर्ट गर्नुहुन्छ नि त, अनि त्यो सपोर्ट गरेको त्यो देख्न नसकेर उयो गर्न नसकेर चाहिँ हजुरलाई म्यानुपुलेट गरिरहेछ कि सबैजनाले, यो फेक फेक बनाएर के, योबाट यस्तो गरौँ कि ऊबाट उस्तो गरौँ कि।
हो नि, नगरोस् भनेर क्या, बिग्रियोस् भनेर।
एकछिन आमा म बोल्छु। अनि त्यसपछि त्यो गर्न खोजिरहेछ कि हजुरले बुझ्नै भएको छैन कि उनीहरूलाई त सबैभन्दा धेरै सपोर्ट तपाईँले गर्नुहुन्छ नि त, त्यो देखिरहेको पनि छ नि त, छैन त, देखेको छ नि त, देख्ने मान्छेले त देखिरहेछ नि त, कति सपोर्ट गर्नुभएको छ, कतिसम्म गर्नु भएको छ, कतिसम्म गर्नुहुन्छ भन्ने कुरा त।
होइन, मैले अञ्जली त्यो आइजे जोरेको स्टार राखेर हरेक दिन हजुरलाई मेसेज पठाउँथेँ नि त होइन, के लेखेको अञ्जली हेर न, यो यत्रो राति सुत्यो बिहान उठ्दा यत्रो मेसेज आउँछ, के गरेको यो भनेर मैले पठाइरहेको थिएँ नि त हजुरलाई होइन।
त्यही त आन्टी, मैले हजुरलाई त्यतिखेर पनि भनेको थिएँ नि होइन, यो म्यासेजको पछि नलाग्नु आन्टी, छोडिदिनु म्यासेज, म्यासेजै बरु बन्द गरिदिनु, यो तपाईँलाई उयो गर्दैछन्, म्यानुपुलेट गर्दैछन्। मैले त त्यतिखेर पनि भनेको थिएँ आन्टी, भनेको थिइनँ भन्नु त, यसमा उयो नगर्नु आन्टी, यो तपाईँलाई भड्काउन खोजिरहेछन्, यताबाट एउटा कुरा गर्छ अनि अर्को अर्को कुरा गर्छ, अनि त्यो कुरा कुरामै उयो भएको हुन्छ, लास्टमा भएको चाहिँ केही कुरा हुँदैन क्या आन्टी। अब हजुरलाई कति धेरै म्यानुपुलेट गरेछ, यो मान्छे चाहिँ को हो को नि पत्ता लगाउन पाएदेखि नि साँच्चै भनेको फलानो ढिस्कानो यो आरोप ओ आरोप।
अब गर्दा गर्दा अञ्जली आज त के भनेर मेसेज, आज त गर्दा गर्दा के भनेर मेसेज आयो थाहा छ? मलाई दुःख लाग्यो एउटै त्यो के, यता अर्को इन्स्टा त मैले फालिदिएँ, मेरो अर्को इन्स्टा कसलाई पनि थाहा छैन होइन। टिकटकको इनबक्समा के लेख्छ, एलिजालाई छुट्याएर आयुषलाई बिहा गरिदिनु लागेको तपाईँको छोरीलाई, यस्तो लेखेँ ल।
अनि त्यस्तो घटिया आन्टी हजुरले एउटा काम गर्नु, यो म्यासेज आउने हुन्छ नि बन्द गर्न मिल्छ, म सिकाइदिन्छु हजुरलाई, यो बन्द गरिदिनु, म्यासेज आउने बन्द
त्यो सिकाइसक्यो त मलाई त टाउको दुखेको साँच्चै हो। मैले
मेसेज कमेन्ट दुइटै,
गरिदिनु, कमेन्ट पनि अफ गरिदिनु, या त फ्रेन्डले मात्र गर्ने बनाउनु, अनि फलोइङ पनि हेरेर सबै हटाउनु पर्छ बरु होइन, भएन भने स्क्रिन सेयर गरेर भए पनि यो काम चाहिँ गर्नुपर्छ।
यो टिकटक नै खोल्ने थिएन क्या मैले,
हजुरलाई म्यानिपुलेट गरिरहेछ, फेक आइडी बनाएर हरेक कुरा गरेर, त्यही भएर हजुरलाई उयो गरेको छ कि।
होइन। यो कुरा त मैले 15-16 दिनहरूबाट हजुरलाई नै पठाएको छु नि मैले होइन, हेर्न नानु यस्तो यस्तो।
त्यही त मैले हजुरलाई 15-16 दिन अगाडि पनि भनेको थिएँ कि आन्टी यो म्यासेजको पछि नलाग्नु, यो फेकहरू यो उयोहरू हजुरलाई उयो गरिराखेका छन्, उतिखेर नि भनेको थिएँ आन्टी, अहिले पनि भन्दैछु यो म्यासेजहरू सबै बन्द गरिदिनु। हामीले भाइ बुहारीलाई हो माया गरेको, एवाइजेड भनेको भाइ बुहारी दुवैजनाको हो हेर्नु, अनि मान्छेले हामीले सपोर्ट गर्ने भनेको दुईजनालाई हो, एवाइजेडलाई हो, एवाइजेड माथि पुगेको हेर्न चाहना हो हाम्रो, तपाईँको पनि हाम्रो पनि माया गर्ने मान्छे सबैजनाको हो। अनि यो बकवास बकवास कुराको पछि लागेर र उयो भएर केही हुँदैन। यो म्यासेज आउने बन्द गरिदिनु आन्टी, मैले त उतिखेर पनि भनेको थिएँ हजुरलाई, यो म्यासेजको पछि नलाग्नु आन्टी, बन्द गरिदिनु या के गर्नु, यो म्यासेज यो उयो गर्न खोजेको त्यति बेला पनि भनेको थिएँ आन्टी मैले हजुरलाई, भनेको थिएँ कि थिइनँ भन्नु त?
तपाईँलाई कति टेन्सन भइरहेछ, बरु बन्द गरिदिनु, आनन्द हुन्छ के।
होइन, भएन, मलाई आउँदैन हिजोदेखि।
सपोर्ट हजुरले सपोर्ट गर्नुभएको एवाइजेड भाइ बुहारीलाई दुवैजना, एवाइजेड भनेको दुवैजनाको, एकजनाको मात्र होइन के।
हो, मलाई हो, मैले त्यो जोरीलाई होइन क्या, मैले एवाइजी कम्पनी बनोस् भनेर मैले।
एवाइजेड भनेको दुईजनाकै हो। उनीहरूको मुखबाट केही कुरा आएको छैन अनि यहाँ कुरा कुरामै धेरै कुरा भयो के। अनि यताले एउटाले एउटा भन्ने, अर्कोले अर्को भन्ने, एउटा बोर्डमा अर्को भन्ने, अर्कोले अर्को भन्ने, फलानु यो ढिस्कानु यो, अनि फेक आइडी बनायो, यो कमेन्ट गर्यो, अर्को कमेन्ट गर्यो, अनि म्यासेज गर्यो, अनि हजुरले सपोर्ट गर्नुभएको त्यो देखिरहेको छ, अनि यसले नगरोस् यो ब्याक होस् भनेर चाहिँ हजुरलाई म्यानिपुलेट गरिरहेछ के। त्यही भएर म्यासेज बन्द गरिदिनु। कसैको न म्यासेज आउँछ न त हजुरलाई टेन्सन हुन्छ। मैले त त्यति बेला नि भनेको थिएँ आन्टी। त्यही भएर बरु यो कमेन्ट पनि फ्रेन्डले मात्र गर्ने बनाइदिनु, आनन्द।
त्यो।